नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया भिडियोलाई लाइक गरिदिनु होला र जे जस्ता जिज्ञासाहरू रहेका छन् कमेन्ट गरेर बताउनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 44.25 अङ्क साथै 1.76% बढेर 2547.60 बिन्दुमा आइपुगेको छ। 4 अर्ब 97 करोड 54 लाख 8,545.45 किता सेयरको कारोबारमा आएका छन् भने आज 99,04,874 किता सेयरहरू कुल बजारमा कारोबारमा आएका छन्। 200वटा कम्पनी घटेको छ भने 44वटा कम्पनी घटेको छ र 8वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। र आजको टप गेनर्समा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसले सर्किट हानेको अवस्था देख्छौँ। Nepal micro insurance company limited, Nepal reinsurance company limited, Crest micro life insurance, emerging Nepal limited, NRN infrastructure and development bank लगायतका कम्पनी रहेका छन् भने आजको टप लुजर्समा corporate development bank, three star hydro power, Smarta लघुवित्तीय संस्था लिमिटेड र यो एनएमबी हाइब्रिड फन्ड रहेको छ र यो कुमारी धनवृद्धि योजना लगायतका कम्पनीहरू टप लुजर्समा परेका छन्। र टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एलएसएल, युएनएचपिएल, एचआइडिसिएलपी, निफ्रा लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको यो इन्डेक्सहरूलाई पनि हेरौँ। आज इन्डेक्स हेर्छौँ भने नेप्से इन्डेक्स आज 44.25ले गर्दा सेन्सिटिभ इन्डेक्स 5.14 अङ्कले बढेको छ र फ्लट इन्डेक्स हेर्नु 2.65 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लट इन्डेक्स 1.97ले बढेको देख्छौँ भने सबैमा हरियो देख्छौँ भने आज यसरी सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने आज सबै इन्डेक्सहरू चाहिँ आज हरियो नै भएको देख्छौँ, रातोमा कुनै पनि रातो भएको देख्दैनौँ। अब यहाँ देख्न सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्स 3.85ले बढेको छ भने डेभलपमेन्ट इन्डेक्स 75 अङ्कले बढेको छ, फाइनेन्स इन्डेक्स 22 अङ्कले बढेको छ भने होटल इन्डेक्स 197 बढी बढेको देखिन्छ, 72 3.35%ले पनि बढेको छ। होटल इन्डेक्स सर्वाधिक बढेको देख्छौँ भने hydro power 67.38, investment index 2.29, life insurance 233.82, manufacture and processing 111.42, micro finance index 30.20 र म्युचुअल फन्ड 0.06, नन लाइफ इन्सुरेन्स 152.42, others index 109.49 र ट्रेडिङ इन्डेक्स 102. लगभग 06 अङ्कले बढेको हामीले आजको बजारमा देख्न सक्छौँ। यो त रह्यो मोटामोटी अपडेट रह्यो। अब चार्टले नेपालको नेप्सेलाई आज चार्टबाट पनि विश्लेषण गरौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ नेप्सेको यो पहिले आवरली टाइम फ्रेममा हामी एनालाइसिस गरौँ। नेप्सेको देख्न सक्नुहुन्छ यो जन देख्न सक्नुहुन्छ यो एरिया 2664देखि लिएर यो 2689 रहेको छ, यसको यो सप्लाई एरिया रहेको छ। र यसको यसरी हेर्छौँ डिमान्ड जोन यसको 2480देखि लिएर 2494सम्मको एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, जुनमा अहिले त्यही एरियामा चाहिँ बजारले चाहिँ 2534देखि लिएर 2543सम्मको चाहिँ यो सपोर्ट र रेसिस्टेन्टको कुरा हामी गर्छौँ। यो सपोर्ट र रेसिस्टेन्टको आवरली टाइम फ्रेममा। र आज हेर्छौँ भने आजको क्यान्डल देख्न सक्नुहुन्छ, पहिलो अब फर्स्ट आवरमा चाहिँ 11 बजे हल्का घटेर बन्द घटेको थियो, अनि त्यसपछि फेरि के गर्यो यहाँ चाहिँ फेरि बाइङ सुरु भयो, यहाँबाट चाहिँ बाउन्स ब्याक दिएर अहिले चाहिँ के गरेको छ त यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि झत्काउन ट्राई गरेको छ। अब यसको टार्गेट भनेको चाहिँ देख्न सक्नुहुन्छ 2647सम्मको रहनेछ भन्ने कुरा, 2647देखि लिएर 2690सम्मको एउटा सप्लाई एरिया रहेको छ। यो पर्खाललाई पनि यसले भोलिका दिन ब्रेकआउट गर्यो भने भोलि पर्सिका दिन यो साता ब्रेकआउट गर्यो भने बजार चाहिँ सम्हालिने छ भन्ने कुरा हामी यहाँ यसबाट बुझ्न सक्छौँ है। तर हुन त आजैबाट सम्हालिएको छ होइन, यसरी आवरली टाइम फ्रेममा हेर्छौँ भने भोलिको दिन यसलाई पनि ब्रेकआउट गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो सपोर्ट 2580देखि लिएर 2615को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो डिमान्ड एरियादेखि अझै पनि तलै छ अझै। अब यो देख्न सक्नुहुन्छ आज यो 2480देखि लिएर यो एरिया देख्न सक्नुहुन्छ, यो 2547 यो एरियामै रहेको छ। यो एरियामा लगभग 2480देखि लिएर 2500, अब यो लगभग 2580लाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने बल्ल गएर चाहिँ हामी बजार चाहिँ अब यो एरियामाथि सस्टेन भयो भने लगभग बल्ल गएर चाहिँ बजार अब सस्टेन भयो, यही एरियामा कन्सोलिडेट गर्छ होला भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि एकदम लामो समयसम्म कन्सोलिडेट गरेर तर यहाँ वात्तै बढेको थियो लगभग 3034सम्म, अनि त्यहाँबाट चाहिँ तल झरेर एकैचोटि के गरेको छ त यो एरियालाई पनि ब्रेकडाउन गरेर तल गइसकेको थियो। तल यसलाई 2480लाई चाहिँ सपोर्ट लिएर अहिले बजार चाहिँ सम्हालिन खोजेको जस्तो देखिन्छ। तर हामी ढुक्क नभइहालौँ। अब भोलिको दिनमा अब यो दुईवटा देख्न सक्नुहुन्छ, 2580देखि लिएर 2615 यसलाई ब्रेकआउट गरेर माथि गयो भने र यही एरियामा सस्टेन भयो भने अनि बल्ल गएर यसको टार्गेट भनेको के रहनेछ, यसको सप्लाई एरिया 2730देखि लिएर 2780को एउटा स्ट्रङ एरिया रेसिस्टेन्ट एरिया रहनेछ। यो एरियामा सस्टेन भयो भने चाहिँ हामी चाहिँ बजारलाई चाहिँ बल्ल गएर चाहिँ सही ठाउँमा आयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले पनि अझै पनि बजारको चाहिँ यसरी यात्रा हेर्छौँ भने अझै पनि सम्हालिन खोजेको छैन र अझै पनि तलतिरको पनि यात्रा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यसलाई योभन्दा माथिबाट नै बजारले चाहिँ बाउन्स ब्याक दिएको छ। यो चाहिँ के हो त एउटा राम्रो सङ्केत हो भन्ने कुरा हामी बजार अब सम्हालिन खोजेको जस्तो देखिन्छ। किनकि अब देख्न सक्नुहुन्छ यहाँहरूले हिजोको आन्दोलन लगभग धितोपत्र बोर्डमा पनि गएर सबै आन्दोलनकारीहरूले आन्दोलन गरेका छन् लगानीकर्ताहरूले, त्यसको पनि प्रभाव हुन सक्छ, सकारात्मक प्रभाव परेको छ आजको बजारमा लाग्छ। अब बजारले चाहिँ केही गर्ला जस्तो लाग्छ। तर मैले विगतका दिनहरू पनि भन्दैछु, बजारलाई चाहिँ अहिले भनेको यो घट्नु भनेको बजार घट्नु भनेको एउटा अपर्च्युनिटी हो भन्छ नि। If others are in fear then you should be in greed, if you are in greed, if others in greed you should be in fear, if you are in fear others, if others are in fear then you should be in greed, you should be in greed if others are in fear. भनेपछि हामीले त्यो वारेन बाफेटको त्यो हामीले भनेको थियौँ नि, त्यो कहावतलाई पनि त्यो प्रिन्सिपललाई पनि हामीले चाहिँ अँगालेर सम्हालिनुपर्ने हुन्छ। र अहिले यसरी न्युजहरू पनि आएको छ, अब ढुक्क भएर लगानी गर्नुहोस्, हामी बजारलाई चाहिँ सम्हाल्नेछौँ भनेर पनि न्युजहरू आएका छन्। ती सबै न्युजहरूको प्रभावले पनि गर्दाखेरि बजार चाहिँ अब बढ्ने नै जस्तो देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्था चाहिँ हेर्छौँ भने त्यति खास त्यस्तो छ राम्रो त हामी अझै पनि देख्दैनौँ, तर पनि यहाँबाट ब्रेकआउट गरेर लगभग 2547सम्म पुगेको छ। अब भोलिको दिन यो देख्न चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरिदियो भने यो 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 यसलाई चाहिँ यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर माथि सस्टेन भयो भने अनि बजारको चाहिँ फेरिको यात्रा राम्रो रहनेछ आगामी दिनहरू भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ है। त्यसै गरी हामी आजको सेक्टरलाई पनि विश्लेषण गरौँ, सबै सेक्टरलाई। सबभन्दा पहिला अदर सेक्टरलाई हेरौँ। अब अदर्सको देख्न सक्नुहुन्छ, भर्खरैको अवस्थामा चाहिँ एकदम राम्रो हरियो क्यान्डल बनाएको छ, यो ठ्याक्कै ब्रेकआउट गरेको छ भनेपछि अब यसको टार्गेट भनेको 2580सम्मको रहनेछ यो पहिलो टार्गेट। अनि यो यहाँसम्म आउँदाखेरि चाहिँ यो यहाँबाट लिएर लगभग यो एरियाबाट चाहिँ सपोर्ट एरियाबाट चाहिँ यसले बाउन्स ब्याक गरेको छ, 2292बाट चाहिँ बाउन्स ब्याक गरेको छ र 2580 चाहिँ यसको टार्गेट रहनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ अदर्सको। त्यस कारणले गर्दा अहिले बाई गर्दाखेरि अदर्स सेक्टरमा चाहिँ यिनी अब एनआरआइसी, एचआरएल लगायतका कम्पनीहरू हामी बाई गर्छौँ, टिटिएल भने यो एरियासम्मको टार्गेट फेस गर्न सक्छ यसले भन्ने कुरा हामी बुझ्न सक्छौँ। एकदम राम्रो स्टकहरू रहेका छन् र एमकेसिएलले पनि लगभग डिभिडेन्ड घोषणा गरिसकेको छ। लगभग धेरै राम्रा राम्रा कम्पनीहरू चाहिँ यो सेक्टरमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यति थोरै कम्पनीहरूमा लगानी गऱ्यो भने यो देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ अब यहाँ भर्खरै ब्रेकआउट गरेको छ, अब यसको यात्रा भनेको चाहिँ 2580सम्म हुनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को होटेलको पनि हेरौँ, होटल सेक्टरको पनि हेरौँ। होटल सेक्टरको पनि भर्खरै के गरेको छ, यो यसको पनि एकदम ब्रेकआउट गरेको छ, ब्रेकआउट गरिदियो यसले 6061लाई ब्रेकआउट गरेको छ, 6092मा आएर बन्द दिएको छ, आज 197 बढेको छ भनेपछि यसको पनि देख्न सक्नुहुन्छ 6921सम्मको चाहिँ लगभग रेसिस्टेन्ट रहेको छ, यो टार्गेट रहेको छ, यहाँसम्म चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा यिनी कम्पनीहरू पनि लगभग घटेकै छन्, अहिले पनि थोरैमै छन्, यसमा चाहिँ हामीले हेर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने ट्रेडिङको पनि हेर्न सक्छौँ, ट्रेडिङको पनि यसले के गरेको छ त माथिबाटै सस्टेन थियो ट्रेडिङको, यसले पनि के गरेको छ बुलिस क्यान्डल फर्म गरेको छ, bullish spinning top candle form गरेको छ र यसको टार्गेट भनेको 4064 रहनेछ। त्यस कारणले गर्दा यो स्टकमा पनि हामीले राम्रै चान्सेस देख्छौँ भने इन्भेस्टमेन्ट सेक्टरको पनि हेर्छौँ भने सबै सेक्टरहरूलाई चाहिँ यसरी हेर्छौँ भने सबैले ब्रेकआउट गरेका छन् भन्ने कुरा यसबाट बुझ्न सक्छौँ। यसमा पनि राम्रै तरिकाले चाहिँ बढ्दै गरेको छ। यो सिएसडिसी देख्नुहुन्छ यस्तै घटेको थियो, आज 8.4, एनआरएन पनि बढेको छ, इएनएल पनि बढेको छ। त्यस कारणले गर्दा यिनी यिनी स्टकहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रो राम्रो राम्रा स्टकहरू चाहिँ हामीले लगानी गऱ्यो भने चाहिँ राम्रै होला जस्तो देखिन्छ। एकदम राम्रो पोइन्टमा छ, भर्खरै लगानी गर्ने बेला भएको छ। नेप्सेलाई हेर्नुभन्दा पनि नेप्सेको इन्डेक्सलाई हेर्नुभन्दा पनि तपाईँको सेक्टरलाई हेर्नु अहिले बेटर होला जस्तो देखिन्छ, किनकि एकदम राम्रो पोजिसन फर्म गरेको छ। यहाँसम्म देखिन्छ 109सम्म आउने चान्सेसहरू बढी देख्छौँ भने हाइड्रो पावरको सेक्टर पनि यसरी हेर्छौँ भने हाइड्रो पावरमा त त्यसरी ब्रेकडाउन गरेको थिएन, तर ब्रेकडाउन नगरे पनि यहीँबाट बाउन्स ब्याक दियो। यो 3162 भन्दा माथिबाट नै ब्रेकडाउन दियो, 3274मा छ। यसमा पनि देख्न सक्नुहुन्छ यी लगायतका कम्पनीहरू लगभग राम्रो अवस्थामा रहेका छन्। बिपिसिएल, एएचएल, बिजिडब्ल्युडी, एमए, बिजिडब्ल्युडिडी, एमकेसिएचएल, आरएचएल, राम्रो हिमस्टार लगायतका कम्पनीहरू बढ्दै गएका छन्। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब हाइड्रो पावरमा पनि राम्रै जान देखिन्छ। यसको टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ 3502सम्मको चाहिँ एउटा राम्रो टार्गेट यसले एचिभ गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि यहाँसम्म चाहिँ हामीले राम्रो एउटा प्रफिट कमाउने चान्सेस चाहिँ बढेको देखिन्छ हाइड्रो पावरमा पनि भन्ने कुरा यहाँलाई जानकारी। लाइफ इन्सुरेन्सको पनि हेरौँ। अब लाइफ इन्सुरेन्सको पनि यसरी हेर्छौँ भने 12,275.08 रहेको छ। लाइफ इन्सुरेन्सको पनि राम्रै छ, यो पनि भर्खरै ब्रेकआउट गरेको छ, यो पनि राम्रै छ। 12,765सम्म जाने चान्सेसहरू हामी देख्छौँ लाइफ इन्सुरेन्समा पनि। यो पनि यसरी चाहिँ हामी हेर्छौँ भने भर्खरै ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दा यो स्टकमा पनि राम्रै देखिन्छ यो सेक्टरमा पनि। त्यसै गरी यो देख्न सक्नुहुन्छ म्यानुफ्याक्चर पनि मैले हिजै भनेको थिएँ, यो त राम्रै अवस्थामा थियो, अहिले फेरि यहाँबाट ब्रेकआउट यहीँबाट माथि जान थालेको छ। अब 7000 यो टार्गेट चाहिँ यसले चेस गर्छ, त्यस कारणले गर्दा यहाँसम्मको टार्गेटसम्मको लागि हामीले म्यानुफ्याक्चरमा पनि हामी लगानी गर्न सक्छौँ। राम्रो राम्रो कम्पनी छन् ओएमपिएल, शिवम, सर्वोत्तम, बिएनएल, एसडिएल, सोना, जिसिआइएल लगायतका कम्पनीहरू रहेका छन्। सबै आज येलो देख्छु, बिएनटी मात्रै, बोटलस नेपाल तराई लिमिटेड मात्रै घटेको छ है। त्यसै नन लाइफको पनि हेरौँ, नन लाइफले पनि लगभग यहाँबाट ग्रिन क्यान्डल स्टिकसँगै बाई सिग्नल जेनेरेट गरेको छ, यसको पनि राम्रै छ। तर पनि भौतिक पूर्वाधारहरूको चाहिँ धेरै क्षति परेको तापनि अब यसले पनि खै राम्रै लगभग आज सिग्नल चाहिँ जेनेरेट राम्रै गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्कको पनि हेर्छौँ भने राम्रै छ, यो पनि बढ्न खोजेको छ। देख्न सक्नुहुन्छ एउटा ग्रिन क्यान्डल स्टिक बाई दिएको छ, यसले पनि दिएको छ भने सबै सेक्टरहरूमा यसरी हेर्दाखेरि चाहिँ राम्रै दिएको छ अहिलेसम्म। फाइनेन्सको पनि हेरौँ, फाइनेन्सको पनि राम्रै छ, भर्खरै green candle stick with green candle स्टिकबाट चाहिँ यो टार्गेटसम्म यहाँसम्मको पहिलो टार्गेट चेस गर्न सकिन्छ। माइक्रो फाइनेन्सको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रै छ, 4714 यो सपोर्ट रहेको थियो, सपोर्टबाट बाउन्स ब्याक दिएको छ, 784मा आएर बन्द दिएको छ। यत्रो लामो समयको लगभग यो एरिया देख्नुहुन्छ 4784देखि लिएर लगभग 5061सम्मको चाहिँ यो एरियामा चाहिँ हामीले प्रफिट कमाउन सक्छौँ। माइक्रो फाइनेन्समा पनि राम्रै छ। म्युचुअल फन्डको पनि कुरा गर्ने हो भने यहीँबाट बाउन्स ब्याक दिएको छ, यसको पनि राम्रो छ, तर यसको चाहिँ यहाँसम्मको मात्रै छ, थोरै छ। म्युचुअल फन्डमा चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति खास राम्रो छैन, यहीँबाट फेरि टेस्ट गरेर चाहिँ तलतिर आउन सक्ने चान्सेस बढी देख्छौँ। र ब्याङ्किङको पनि हेर्छौँ भने म्युचुअल फन्ड बाहेक अरू सबै इन्डेक्सहरू राम्रो देख्छौँ र ब्याङ्किङको तर आज ब्याङ्किङले चाहिँ केही प्रदर्शन देखाएन, अझै पनि करेक्सन फेसमै छ, अहिले करेक्सन सिद्धाएको छैन। अब 1323.27 उता यहाँसम्म आएको छ ब्याङ्किङले चाहिँ अझै गरेको छैन, तर कम्पनीहरू चाहिँ बढ्दै गएको छ। आज राम्रा राम्रा कम्पनीहरू इबिएल लगायतका कम्पनीहरू, नबिल लगायतका कम्पनीहरू चाहिँ सबै ब्याङ्किङ इन्डेक्समा चाहिँ सबै घटेका छन्। त्यस कारणले गर्दाखेरि यी घटेका इन्डेक्स, यी घटेका स्टकहरूमा हामीले चाहिँ यिनलाई चाहिँ वाच लिस्टमा राखेर चाहिँ अगाडि बढ्छौँ भने राम्रो होला जस्तो देखिन्छ। सेक्टर हेर्दाखेरि अहिले इन्डेक्स हेर्नुभन्दा पनि सेक्टरलाई नै हामीले टार्गेट गऱ्यो भने चाहिँ राम्रो देख्छौँ। समग्रमा हेर्नुपर्दा, निष्कर्षमा पुग्नुपर्दा सबै सेक्टरहरूले चाहिँ भर्खरै के गरेका छन् त with one candle stick buy signal generate गरेर अगाडि बढ्दै गरेका छन्। र यो देख्न सक्नुहुन्छ अन्त्यमा यो यसलाई पनि म केही इन्डिकेटरबाट पनि हेर्न चाहेँ। आरएसआईबाट हेरेँ यो डेली टाइम फ्रेमलाई, आरएसआईको देख्न सक्नुहुन्छ अब ठ्याक्कै बुलिस हुन खोजेको जस्तो देखिन्छ। आरएसआईले बेरिस डाइभर्जेन्ट पछि यहाँ चाहिँ यो एरियाबाट फेरि यसरी चाहिँ सम्हालेर अगाडि बढ्दै गरेको छ, अझै पनि तर ओभरसोल्ड जोनमै छ यो आरएसआई। एमएससिडीबाट पनि हेरौँ, एमएससिडीबाट पनि म्याकडीबाट पनि हेर्छौँ भने यो कम्पनीलाई हामी यसरी हेर्छौँ भने म्याकडीबाट पनि हेर्छौँ भने बुलिस क्रसओभर त्यो गर्नलाई भर्खरै हुक बनाउँदै गरेको अवस्था छ, त्यसरी नराम्रो कन्डिसन छैन, राम्रै छ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यो अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्दाखेरि चाहिँ लगभग देख्न सकिन्छ लोयर ब्यान्डलाई टच गरेर यहाँबाट फर्किएको अवस्था देखिन्छ, यो पनि ठिकै देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने राम्रै देखिन्छ। अब यसले चाहिँ यो देख्न सकिन्छ, यो सपोर्टलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ यहाँ माथि नै सस्टेन हुने चान्सेसहरू बढी देख्छौँ भने। त्यसै गरेर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ, आरएसआई स्टोकेस्टिकले कस्तो सिग्नल जेनेरेट गरेको छ त सबभन्दा पहिलो यसैले जेनेरेट गर्छ होइन कि अब सेलिङ आउँछ कि बाइङ आउँछ भनेर एकदम राम्रो देखिन्छ, हुक बनाएको माथि जान खोजेको छ। र यसबाट पनि हामीले के बुझ्न सक्छौँ, आरएसआई स्टोकेस्टिकले लगभग बाई सिग्नल जेनेरेट गर्न खोजेको छ भनेपछि अब चाहिँ हाम्रो चाहिँ के हुन्छ, बुलिस यात्रा चाहिँ सुरु हुन गइरहेको छ भन्ने कुरा हामी आजको दिन बजारमा यसरी बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई भन्दै आजलाई यही बिदा गर्न चाहे। हस् त, धन्यवाद।